यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट समाचार सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, शान्तिबारे आज भारतले जे बोल्छ विश्वले त्यो सुन्दछ। दशौं रायसिना वार्ता भोलि नयाँ दिल्लीमा आयोजित हुनेछ। नेपाल सहित कैयन देशहरूका विदेश मन्त्रीहरूले भाग लिन नयाँ दिल्ली आइपुग्नु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, बोडोल्याण्ड क्षेत्रको विकासप्रति केन्द्र सरकार प्रतिबद्ध छ। मेसेडोनियाका एक नाइट क्लबमा भीषण आगलागीमा 51 जनाको ज्यान गएको छ भने 100 भन्दा बढ़ी घाइते भएका छन्। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सनले 5 दिने भारत भ्रमणको क्रममा नयाँ दिल्ली आइपुग्नु भएको छ र नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा विधेयकहरूलाई अनुमोदित गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले जोड़ दिँदै भन्नुभएको छ, भारतले शान्तिबारे जे भन्छ विश्वले त्यो सुन्दछ, किनभने भारत गौतम बुद्ध र महात्मा गान्धीको भूमि हो। श्री मोदीले एआई शोधकर्ता र पोडकास्टर लेक्स फ्रीडम्यानसितको कुराकानीमा भन्नुभयो, भारतीयहरूले सद्भावमा विश्वास गर्दछन् र शान्ति चाहन्छन्। रूस युक्रेन संघर्षबारे श्री मोदीले दुई देशहरू वार्ताका लागि एकसाथ आएपछि मात्र यसको समाधान हुने बताउनुभयो। भारत र चीन सम्बन्धबारे श्री मोदीले दुई देशहरू बीचको सम्बन्ध नयाँ नभएको तर प्राचीन कालदेखि नै सांस्कृतिक र सभ्यतागत सम्बन्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, भारत र चीनले एकसाथ मिलेर वैश्विक कल्याणमा योगदान पुर्याउनुपर्छ। प्रधानमन्त्रीले छिमेकी देशहरूबीच मतभेदहरू छन् र कहिलेकाहीँ असहमतिहरू पनि हुने गर्दछन् भन्नुभयो। उहाँले मतभेदहरूमा विवादमा परिणत नहोस् भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ भनी बताउनुभयो। उहाँले आलोचना तथा पाकिस्तानबारे भन्नुभयो।
मेरे प्रधानमंत्री बनने के बाद मैंने मेरे शपथ समारोह में पाकिस्तान को स्पेशली इनवाइट किया था ताकि एक शुभ शुरुआत हो, लेकिन हर अच्छे प्रयासों का परिणाम नकारात्मक निकला। हम आशा करते हैं कि उनको सद्बुद्धि मिलेगी और सुख शांति के रास्ते पर जाएंगे। मेरा एक कन्विक्शन है कि क्रिटिसिज्म ये डेमोक्रेसी की आत्मा है।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीमा रायसिना डायलग 2025 को दशौं संस्करणको उद्घाटन गर्नुहुनेछ। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन उद्घाटन सत्रमा मुख्य अतिथि रहनुहुनेछ। 3 दिनसम्म चल्ने यस रायसिना डायलग कार्यक्रममा 19 मार्चसम्म जारी रहनेछ। यस वर्षको कार्यक्रमको मुख्य विषयवस्तु कालचक्र, जन, शान्ति र पृथ्वी रहेको छ। यस कार्यक्रमको क्रममा विश्वका नीति निर्माता र विचारकहरूले 6वटा मुख्य विषयहरूमा विचार मन्थन गर्नेछन्। यसमा Politics Interrupted, Shifting Sands and Rising Tides, Resolving the Green Trilemma, Who Wears and How तथा Digital Planets, Agents, Agency and Absences सामेल छ। यस वार्ताका लागि न्यूजील्याण्डका प्रधानमन्त्री आज भारत आइपुग्नु भएको छ। रायसिना डायलग भारतको भू राजनीतिक र भू आर्थिकी बारे प्रमुख कार्यक्रम हो, जसले विश्व समुदायले सामना गरिरहेका वर्तमान चुनौतीहरूको सामना गर्ने तरिकाहरूमाथि विचार विमर्श गरिनेछ। रायसिना डायलगको दशौं संस्करणमा लगभग 125 देशहरूका प्रतिनिधिहरूले भाग लिनेछन्। कार्यक्रममा 3500 भन्दा बढ़ी भागीदारहरूले व्यक्तिगत रूपमा संवाद गर्नेछन्। यसको सम्पूर्ण कार्यवाही विश्वभरिका करोड़ौं मानिसहरूले विभिन्न डिजिटल प्लेटफर्म मार्फत हेर्न सक्नेछन्। नेपालकी विदेश मन्त्री आरजू देउबा रायसिना वार्तामा भाग लिन दिल्ली आइपुग्नु भएको छ। उहाँ 5 दिने भारत भ्रमणमा हुनुहुन्छ। झारखण्डको देवघरमा बाबाधाम तथा वासुकीनाथ मन्दिरमा पूजा अर्चना पनि गर्नुभयो। उहाँ विगत दिनमा यो पूजा अर्चना गर्नुभएको हो। दिल्लीमा उहाँले आफ्नो स्वास्थ्य उपचारको समीक्षा पनि गराउनुहुँदैछ। भोलि आयोजित हुने दशौं रायसिना वार्तामा आरजू देउबाले सम्बोधन गर्नुहुनेछ। यसै क्रममा क्युबाका उपप्रधानमन्त्री इडुआर्डो मार्टिनेज डियाज, घनाका विदेश मन्त्री सामुएल ओकुडजेटो अल्बाक्वा, लक्जमबर्गका उपप्रधानमन्त्री, स्लोवानियाका युरोपेली मामिलाका मन्त्री तान्जा फाजोन, पेरूका विदेश मन्त्री एल्मर स्चिलर साल्सेडो र मालदीवका पूर्व राष्ट्रपति मोहम्मद नशीद पनि नयाँ दिल्ली आइपुग्नु भएको छ। राजधानीमा यी प्रतिनिधिहरूको भव्य स्वागत गरिएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज कोक्राझारमा भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्र सरकार बोडोल्याण्ड क्षेत्रको विकासको लागि प्रतिबद्ध छ। समाचार आकाशवाणीबाट। दिल्लीको नजिकमा रहेको मेरठको प्रमुख व्यापारिक केन्द्र बेगम पुलमा शहरको सबैभन्दा ठूलो underground Namo Bharat station निर्माण भइरहेको छ। यस बेगम पुल स्टेशनमा अब अप र डाउन लाइनहरूको लागि ट्र्याक बिछाइएको छ र अन्तिम चरणको काम द्रुत गतिमा चलिरहेको छ। पाकिस्तानको सिन्ध प्रान्त झेलममा लस्करे तैयबाका आतंकवादी अबु कताल उर्फ कताल सिन्धीलाई मारिएको छ। अबु कताललाई हिजो राति अज्ञात आक्रमणकारीहरूले गोली हानी हत्या गरेका थिए। अबु कताल जम्मू कश्मीरमा धेरै आतंकी हमलाहरूको योजनामा लिप्त थियो। अबु कताल आतंकवादी हफिज सईदको नजिकी सहयोगी थियो। एक पिपुल्स एन्टी फासिस्ट फोर्स र the regiment force जस्ता आतंकवादी संगठनहरूको पनि ऊ नेतृत्व गरिरहेको थियो। पाकिस्तानको बलुचिस्तान प्रान्तको नोसिकीको राष्ट्रिय राजमार्ग 40मा रहेको सक्षानी मिल क्षेत्रमा फ्रन्टियर कन्स्टेबुलरी एफसी सैनिक बोकेको बसमा भएको भीषण गोलीमारीमा पाकिस्तानका 12 सैनिकहरू मारिएका छन् र 26 जना घाइते भएका छन्। बलुच लिबरेशन आर्मी बीएलएले सेनाको काफिलामाथि घातक हमला गरेको जिम्मेवारी लिएको छ। बलोच लिबरेशन आर्मी अनुसार कम्तीमा पनि 90 पाकिस्तानी सैनिकहरूलाई मारिएको दावी गरिएको छ। मेसिडोनियाको एक नाइट क्लबमा आज बिहान भएको भीषण आगलागीमा कम्तीमा पनि 51 जनाको ज्यान गएको छ तथा 100 भन्दा बढ़ी घाइते भएका छन्। यो घटना उत्तरी मेसिडोनियाको पूर्वी शहर कोकानीमा भएको हो। क्लबमा भएको प्रसिद्ध ब्यान्ड डीएनके को कन्सर्टमा 1500 भन्दा बढ़ी मानिसहरू उपस्थित रहेको बेलामा यो घटना घटेको हो। प्रधानमन्त्री ह्रिस्टिजान मेकोस्कीले यस घटनाको सम्बन्धमा छानबिन भइरहेको र शोक व्यक्त गर्नुभएको छ। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन 5 दिने भारत भ्रमणमा आज दिल्ली आइपुग्नु भएको छ। उहाँसित मन्त्रीहरू, वरिष्ठ अधिकारी, व्यवसाय, मीडिया र भारतीय प्रवासी समुदायका सदस्यहरू सामेल छन्। मत्स्य पालन, पशुपालन, डेरी राज्य मन्त्री एसपी सिंह बघेलले प्रधानमन्त्री लक्ष्मको हवाई अड्डामा स्वागत गर्नुभयो। नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले देशको संसदका दुवै सदनले पारित गरेको चारवटा विधेयकहरूलाई अनुमोदित गर्नुभएको छ। देशको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक र विद्युतीय व्यापार ई कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनाइएको विधेयकलाई अनुमोदित गर्नुभयो। यसैगरी उहाँले विधायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयकलाई अनुमोदित गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, शान्तिबारे आज भारतले जे बोल्दछ विश्वले त्यो सुन्दछ। 10औं रायसीना वार्ता भोलि नयाँ दिल्लीमा आयोजित हुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले भन्नुभएको छ, बोडोल्याण्ड क्षेत्रको विकासप्रति केन्द्र सरकार प्रतिबद्ध छ। मेसिडोनियाको एक नाइट क्लबमा भीषण आगलागीमा 51 जनाको ज्यान गएको छ। न्यूजील्याण्डका प्रधानमन्त्री क्रिस्टोफर लक्सन 5 दिने भारत भ्रमणमा नयाँ दिल्ली आइपुग्नु भएको छ र नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले चारवटा विधेयकहरूलाई अनुमोदित गर्नुभएको छ। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। समाचार अहिलेलाई पूरा भयो।